म कन्सियस भएर।
Thank you.
उसले यति मेहनत गर्छ मुभीहरूमा, तर उसले मेहनत गरे अनुसारको रिजल्ट चाहिँ आइरहेको थिएन।
म त एकदम उत्साहित छु। अब नतमस्तक जस्तै छु, किनभने न कुनै खुसीले धेरै खुसी बनाउँछ, न कुनै दुःखले धेरै दुःख बनाउँदो रहेछ, होइन?
उहाँहरू दुईजनाको केमिस्ट्री कस्तो लाग्यो तपाईँलाई?
एकदमै।
बेनिसाजीलाई तपाईँले त बिबिजी पाइसक्नु भएको छ।
हजुर।
दर्शकहरू स्वागत छ, हामी यति बेला फिल्म छ माया छप्पकैको स्पेसल स्क्रिनिङमा छौँ र भर्खरै स्पेसल स्क्रिनिङ सकिएको छ। मसँग हुनुहुन्छ छ माया छप्पक्कैकी जल यानि कि नायिका केकी अधिकारी, त्यस्तै गरी केकी अधिकारीकी one of the best friend नायिका बेनिसा हमाल। र आजको यो सो चाहिँ बेनिसा हमालबाटै सुरु हुन्छ। तपाईँलाई छ माया छप्पकै कस्तो लाग्यो?
सर्वप्रथम त thank you so much स्वागतको लागि। मलाई चाहिँ अहिलेसम्म एकदमै राम्रो लाग्यो फिल्म चाहिँ।
Thank you.
एकदमै राम्रो लाग्यो।
तपाईँले अब
सब्जेक्ट एकदमै सेन्सिबल छ होइन, जस्तो चाहिँ हामीले पहिला पहिला यो टिमको पहिलाको मुभीहरूभन्दा पनि अझै स्तरीय पाएँ, मेकिङ वाइज, इभन एक्टरहरूको पर्फर्मेन्स पहिला पनि राम्रो थियो, यसमा पनि। र यो फिल्म चाहिँ अझै विशेष छ किनभने मेरो साथी छ त्यसमा।
ओके, र केकीको करियरकै one of the best bumper opener भएको फिल्म छ माया छप्पकै,
Bumper opener.
हजुर
Bumper opening दिने फिल्म केकीको करियरमा।
हजुर।
केकी त पक्कै पनि खुसी हुनुहुन्छ र केकीको करियरको फर्स्ट बम्पर ओपनिङवाला फिल्म आइरहेको छ, तपाईँलाई कस्तो फिल भइरहेछ बिन्साजी, एउटा बेस्ट फ्रेन्डको नाताले?
एज अ फ्रेन्ड जहिले पनि विस हुन्छ होइन, मैले जहिले पनि भन्दै गरिरहेको, उसले यति मेहनत गर्छ मुभीहरूमा, तर उसले मेहनत गरे अनुसारको रिजल्ट चाहिँ आइरहेको थिएन कि। अनि फाइनली एउटा मुभी आएको छ जसले चाहिँ त्यो सबै ब्रेक गरेको छ हुन्छ नि, के के भयो भने चाहिँ फिल्म फ्लप हुन्छ भन्ने जुन भन्दै आइरहेको छ, इभन गलत मान्यता त्यो ऊ आफैले पनि भन्दै आइरहेको थियो, त्यो चाहिँ ब्रेक गरेको छ।
गलत मान्यता थियो।
र I'm so happy for her, for the team. मुभीले राम्रो गरिरहेको छ। साथसाथै यो विषय नै एकदमै गहन विषयलाई लिएर बनेको चलचित्र भएको कारणले गर्दाखेरि एउटा फिल्म राम्रो हुनु भनेको समग्र फिल्म इन्डस्ट्रीलाई नै राम्रो हो, ऊ एकजना मात्रैलाई होइन कि हामी सबैजनाको लागि राम्रो हो। So I'm so happy.
भर्खरै दसैँ सकेको छ र हामी एकदमै तिहार र छठको प्रतीक्षामा छौँ र यति बेला छ माया छप्पकै पनि छप्पक्कै भइरहेको छ। र केकीजी कस्तो फिल गरिरहनु भएको छ?
हजुर,
म त एकदम उत्साहित छु। अब नतमस्तक जस्तै छु, किनभने अब मलाई पनि थाहा छ, सबैलाई थाहा छँदैछ। अब मैले नदेखेको नपाएको जस्तो अडियन्स यो फिल्मले प्राप्त गरेको छ। पहिल्यैदेखि उहाँहरूको ब्यानरले यति अपार माया पाउँछ दर्शकहरूको। सो योसँग जोडिँदाखेरि नै अब के आशा थियो भने मेरो काम चाहिँ धेरैभन्दा धेरै दर्शकले हेर्न पाउनुहुनेछ भन्ने आशा थियो। त्यो चिज चाहिँ फिल्म रिलिज भए पश्चात सोचे जस्तो नै भएको छ। सो अब खासै कस्तो हुँदो रहेछ भने त्यो हिट नै गरिसकेको छैन कि के भइरहेछ भनेर थाहा भइरहेको छैन, तर खुसी छु, नतमस्तक जस्तै छु, शब्दविहीन छु।
ओके, अब
त्यो धेरै खुसी हुँदाखेरि पनि एन्जाइटी हुन्छ नि त्यो।
भनेपछि खुसीलाई कसरी के सम्हालिरहनु भएको छ तपाईँले?
यस्तो हो, अब यो फेजमा पुगिसकेपछि चाहिँ न कुनै खुसीले धेरै खुसी बनाउँछ, न कुनै दुःखले धेरै दुःख बनाउँदो रहेछ, होइन? सो ठिकै छु। अब एभ्रिथिङ is temporary भन्ने थाहा भइसकेको छ, त्यस कारणले खुसी पनि सधैँभरि रहने खुसी होइन, दुःख पऱ्यो भने पनि सधैँभरि रहँदैन। सो या अब त्यही नर्मल फेजमै छु भन्नुपर्छ।
ओके, I think मलाई लाग्छ केकीको करियरमा एउटा कलाकार, एउटा निर्देशक, एउटा प्राविधिकको करियरमा, हरेकको करियरमा हुन त धेरैवटा सुपरहिट फिल्म दियोस् परोस् भन्ने हुन्छ, तर कमसेकम एउटा चाहिँ होस् भन्ने हुन्छ। यो चाहना चाहिँ मलाई लाग्छ केकीको पुरा भयो।
हजुर, thank you.
योभन्दा अगाडि पनि उसको चलचित्रहरूले एउटा होइन धेरै चलचित्रहरूले राम्रो गरेको हो होइन, व्यावसायिक हिसाबले चाहिँ बम्पर यो जतिको गरेको थिएन होला, तर राम्रो चाहिँ गरेको थियो।
राम्रै घाम पानी पनि। हजुर हजुर हो।
छ माया छप्पकैको यो जुन अहिले बिजनेस भइरहेछ, केकीले यो एक्सपेक्टेड हो कि अथवा अनपेक्षित माया पाइरहेको जस्तो लाग्छ तपाईँलाई?
मैले कहिले पनि केही चिज काम गर्दाखेरि हाई एक्सपेक्टेसन राखेर गर्दिनँ। हुन त उदय के लिनु उडी छुनु चन्द्र एक नै भनिन्छ, होइन? तर पनि धेरै ठुलो आशा लिँदाखेरि त्यसले कहिलेकाहीँ चोट पुऱ्याउन सक्छ आफैलाई पनि, अनि एक्सपेक्टेसन अनुसारको भएन भने हामी दुःखी हुन्छौँ। त्यस कारणले गर्दा हाई एक्सपेक्टेसन कहिले पनि राख्दिनँ। तर मलाई के थियो भने यो टिम, यो काम जुन प्रकारले हामीले मिहिनेत गरिरहेको थियौँ, होइन, लगभग 100 दिन जस्तो एभ्री डे तपाईँले नै कहिले मलाई फोन गर्दा म जहिले पनि सुटिङमै हुन्थेँ। एभ्री रिसुटहरू गर्न पनि उहाँहरूले केही चिजमा कम्प्रोमाइज गर्नुभएको थिएन। त्यो मेहनत देखेर चाहिँ खास गरी उहाँहरू लकी भन्दा पनि उहाँहरूलाई चाहिँ त्यो मेहनतले बिट गर्ने रहेछ क्या लकलाई। सो त्यो चिज चाहिँ मैले पाएको थिएँ, अनि त्यो हिसाबले चाहिँ फिल्म राम्रै जान्छ भन्ने थियो। तर एट the and फेरि अब अडियन्समा हो, जुन विषय उठाएको छ बेनिसाले भनेको जस्तै अलिक गहन छ, गम्भीर छ, त्यो चिजलाई चाहिँ अलिक सटल्ली प्रेजेन्ट गर्न खोज्दा कि एकदम लाइटली लाग्दिन्छ भन्ने डर, कि एकदमै गम्भीर लाग्ला भन्ने डर, एन्टरटेनमेन्ट क्वेसन चाहिँ अलिकति कम हुन्छ कि भन्ने डर थियो, तर दर्शकहरूले अब ढुक्कका साथ मन पराइदिनु भएको छ।
ओके, छप्पक्कै माया दिइरहनु भएको छ। बेनिसालाई जल चाहिँ कस्तो, जल हेरिरहँदा तपाईँलाई कस्तो फिल भयो? के के अधिकारी नै बोलिरहेछ अथवा जलै बोलिरहेछ भन्ने?
म त प्राय फिल्महरूमा उसको जुन नेचर छ नि, त्यो नेचर नै एकदमै फिल्मी छ क्या। सबैले एक्सपेक्ट गर्ने हुन्छ नि, मेरो लाइफमा पनि यस्तो केटी भइदियो हुन्थ्यो, the girl next door हुन्छ नि, रमाइलो गर्ने, सबैजनालाई खुसी बनाउन खोज्ने। उसले मान्छेहरूलाई फकाउँदाखेरि पनि त्यसरी नै फकाउँछ होला कि होइन। इभन साथीहरूको केसमा मैले त एक्सपिरियन्स गरेको छु नि त। अनि इभन हामीसँगको व्यवहार जस्तो छ होइन, कता कता चाहिँ ऊ आफै हो कि जस्तो पनि लाग्छ। तर फेरि अलिकति पन्छेर हेर्दाखेरि चाहिँ फिल्मको जल चाहिँ जुन फिल्मको लागि चाहिएको थियो एउटा क्यारेक्टर जुन परिवेशमा बनाइएको छ त्यो क्यारेक्टरलाई त्यहाँको जस्तो पनि लाग्छ, तर केही सिमिल्यारिटी चाहिँ छ
ओके, अनि अर्को बिपिजी हुनुहुन्छ जो 42 वर्षको हुनुहुन्छ, दीपक राजगिरी, उहाँहरू दुईजनाको केमिस्ट्री कस्तो लाग्यो तपाईँलाई?
एकदमै। के
धेरै दर्शकहरूले चाहिँ त्यो टसल हुन्छ नि, दुईजनाको टसल चाहिँ अझै लामो भइदियो हुन्थ्यो, अझै त्यो झगडा हेर्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ।
जसरी प्रस्तुत गरिएको छ होइन, त्यसले चाहिँ फर्स्टमा चाहिँ मलाई कस्तो थियो भने कस्तो देखिएला जस्तो एउटा कन्फ्युजन चाहिँ थियो। तर मुभी हेरिसकेपछि चाहिँ सायद अहिलेसम्मको फिल्महरूमा त्यो कुनै पनि पार्टमा चाहिँ होइन सुहाएन है जोडी, लाइक राम्रो देखिएन, के भएको, मिसम्याच भयो भन्ने चाहिँ मलाई फिल भएन, रमाइलो लाग्यो।
ओके, भनेपछि बेनिसाजीको बिपिजी चाहिँ के छ त?
हजुर
जस्तो यो अन्तर उमेर समूहको प्रेम कथा पनि हो होइन, तपाईँको आफ्नै इन रियल लाइफमा चाहिँ यो कति सत्य घटनामा अथवा संयोग मात्रै हुन पुगेको छ यो film?
हजुर हजुर। Age is just a number भनेर भन्छ होइन। माया जतिखेर जोसँग पनि हुनसक्छ, जुनसुकै उमेरको मान्छेसँग पनि हुनसक्छ। सबैभन्दा ठुलो कुरा माया चाहिँ म्याटर गर्छ हुन्छ नि, त्यो दुईजना बिचको आत्मीयता चाहिँ म्याटर गर्छ।
ओके, अब जलजी त अहिले त बिपीकै प्रेममा हुनुहुन्छ होला होइन, तर के के को जीवनमा कोही त्यस्तो एकदम उमेर अन्तर समूहको जुन प्रेम अनुभव गर्नुभएको छ कि छैन केकीजीले, अथवा प्रेमकै
हजुर,
कस्तो
क्रसहरू त हुन्छ होला।
अनुभव गर्नुभएको छ नि तपाईँले?
होइन, अब इन अ वे अब अघि बेनिसाले त्यो कुरा निकालिहाल्यो। हामीले कुनै पनि क्यारेक्टर गर्दाखेरि त्यो क्यारेक्टरमा आफ्नो केही न केही सानो पार्ट चाहिँ छोड्छौँ होइन। मैले त्यो पात्र गरुन्जेल मैले मेरो लभ चाहिँ एउटा 42 इयर्सको एउटा एकदम लामो एज ग्याप भएको, लगभग मेरो बुवाको उमेरको व्यक्तिसँग चाहिँ, एज भएको व्यक्तिसँग चाहिँ मेरो माया बसेको छ भनेर। हामी कलाकारहरूको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ हामी अर्को व्यक्ति भएर बाँच्न पाउँछौँ कि त्यो व्यक्ति जसले चाहिँ त्यो एजको व्यक्तिसँग लभ गरिरहेको छ। सो म त त्यो लाइफ बाँचिरहेको थिएँ। मलाई अहिले पनि के फिल हुन्छ भने, मलाई के छ भने त्यो केही अंश त मैले लिएरै आएको छु, त्यो म हो नि त।
अहिले पनि तपाईँ त्यही लाइफमा हुनुहुन्छ?
सो त्यो मसँगै छ। मैले जिन्दगीमा एकचोटि चाहिँ 42 इयर्सको मान्छेसँग लभ गरेँ भन्ने जस्तो नै छ मलाई अहिले।
ओके, भनेको एउटा अभिनय, जीवन्त अभिनय गर्नको लागि भित्रैबाट भाव आउनुपर्छ नि, कस्तो हुँदो रहेछ त खासमा, खास अनुभव चाहिँ?
हजुर। त्यसरी म अलिकति स्पोन्टेनियस नै छु। मैले चाहिँ आफ्नो क्यारेक्टर बिल्ड गर्दाखेरि कहिले पनि त्यो धेरै ब्याकग्राउन्ड खोतलेर उ गर्ने गर्दिनँ। बेनिसाले यो कुरा कति भनिरहेको हुन्छ, तिमी कस्तो स्पोन्टेनियस छौ, गर भने चाहिँ गरिहाल्छ। तर जनरली कतिजनाले चाहिँ धेरै मेहनत गर्नुहुन्छ होइन। I wish म पनि त्यसरी गर्न सक्थेँ भन्ने चाहिँ लाग्छ मलाई पनि। होपफुली धेरै मेहनत गर्ने खालको क्यारेक्टर अझै आओस् भन्ने चाहिँ मैले सोचिरहेको छु।
ओके, र कङ्ग्रेचुलेसन्स बेनिसाजीलाई, तपाईँले त बिपिजी पाइसक्नु भएको छ।
हजुर, मुभीमा thank you so much.
ए मुभीमा नो, तपाईँ हुनुहुन्न छ माया छपक्कैमा?
हजुर, होइन, अर्को मुभीको क्यारेक्टरको नाम पनि बिपी छ के,
ए वा हो, र तपाईँ त्यति धेरै प्रभावित हुनुभयो तर ठ्याक्क ए ओके, तर ठ्याक्कै दसैँभन्दा अगाडि त यस्तो बेनिसाजीको प्रेम चर्चा व्यापक भएको थियो, छ माया छपक्कै भएको थियो होइन, अलिकति तपाईँको यसमा चाहिँ अफिसियल स्टेटमेन्ट के हो यसमा?
विपिन पौडेल छ अर्को मुभीको नाम। हजुर, होइन, छ माया छ पक्कै मेरो बेस्ट फ्रेन्डको मुभी आउँदैछ, त्यसको लागि प्रमोसन केही होस् भनेर मेरो तर्फबाट अलिकति
उसले जानी जानी दिएको हो त्यो।
ए ओके, भनेपछि त्यसको प्रमोसन गरिरहनु भएको थियो तपाईँ।
इनिसिएटिभ। हजुर, प्रमोसन मात्रै गरिरहेको थिएँ।
वाह, उहाँ एकदमै राम्रो हुनुहुन्छ।
हजुर, धन्यवाद।
अफकोर्स किनभने समाचारहरू पनि बनाएको थियो नायिका बेनिसा आमाले चाहिँ पाइन् प्रेमी भनेर, त्यो खालले त्यो
हजुर, त्यो बनिरहेको हुन्छ। अब मैले अर्को मुभी साइन गरेँ भने फेरि अर्को न्युज आउँछ।
न्युज आउँछ, could be. हजुर
केकीजीलाई कस्तो लागेको थियो उहाँको बेनिसाको आफ्नो छ माया छपक्कै रिलिज हुने?
हजुर, उसले त प्रमोसन गरिरहेछ भन्ने मलाई थाहा थियो। म त मेरो साथीलाई यति नजिकबाट चिन्छु।
अनि उसले एकदम धत्त चित्त भएर लागेको थियो मस्तै।
भनेपछि यो प्लान्डवाला प्रेम हो कि क्या हो?
एकदम प्लान हो, हामीले एकदम प्लान गरेर ल एउटा केही गर्नु पर्यो भनेर।
हजुर। तर बेन्जाजीको फेसमा त्यो प्रेम छ भनेर चाहिँ देखिन्छ, हेर्नुहोस् त कस्तो धपक्कै बल्यो कि।
ऊ मान्छे नै प्रेमी छ, ऊ सबैलाई प्रेम भावले हेर्छ,
सबैलाई प्रेम गर्छु म।
है, त्यो झन् झन् त्यो सबै कुराहरू राम्रो भएर आउने चाहिँ के छ टिप्सहरू कति?
सो त्यो देखिहाल्छ।
ग्लो, खुसी छु म, पोजिटिभ छु।
खुसी हो त्यो भयो भने।
अहिले साथीको फिल्म छ माया छपक्कै यस्तो बम्पर हिट भइरहेछ होइन, 5 दिनमा 5 करोड कमायो, किन गलत भएँ?
अनि त्यो खुसी त
होइन होइन,
अझै बढी होला।
झल्किहाल्छ नि।
अब उसले पार्टी दिन्छ हामीलाई आउट अफ कन्ट्री।
ओके, भनेपछि माया लाउनु पर्ने रहेछ, फेसमा ग्लो आउनु पर्ने रहेछ,
सो
हजुर हजुर।
रियलमा होस् अथवा रियलमा होइन?
होइन, बेस्ट फ्रेन्डको फिल्म चाहिँ हिट हुनुपर्ने रहेछ।
ए ओके, त्यो पनि हो। दसैँ कस्तो बित्यो तपाईँहरूको? तपाईँको बेनिसाको विशेष गरी, किनभने केकीको त हामीले धेरै नै सुनिसक्यौँ होइन?
हजुर, मेरो चितवनमा मनाउने गर्छु होइन, सधैँ जस्तो नै सबै दसैँ नै मेरो चितवनमै हो, मेरो ड्याडी मम्मी चितवनमै होइसिन्छ, सो रमाइलो भयो।
हो,
ओके, तिहारको प्लान के छ? कतिजना दाजुभाइलाई टिका लाउँदै हुनुहुन्छ?
तिहारमा खासमा मेरो चाहिँ 6-7 जना नै पुग्थ्यो, तर यो पटक चाहिँ 2 जना दादाहरू बाहिर, 3 जना बाहिर, सो 3 जना हुन्छ होला।
ओके, तिनजना मात्रै।
हजुर,
अलिकति यसपालि दक्षिणा कमाउने भयो।
अलिक कमाउने भयो,
बिजनेस कम हुने भयो योपालि,
के को?
बिजनेस कम हुने भयो।
तर ऊ साथीको फिल्मको बिजनेसले नै खुसी छ।
यतापट्टि त भाइ एकजना मात्रै हुनुहुन्छ होइन?
हजुर
के छ तिहार दसैँ समग्रमा कस्तो रह्यो केकीको? यसपालिको खास हुनुपर्छ दसैँ होइन?
खास छ डेफिनेटली पनि। दसैँमा पहिलोपटक मेरो चलचित्र रिलिज भएको, त्यसै पनि खास छ मेरो लागि। र यति धेरै दर्शकहरूको माया, दर्शकहरूको मात्र नभएर फिल्म मन पराइदिनु चाहिँ एकदम इम्पोर्टेन्ट पक्ष थियो हाम्रो लागि, किन भन्दा सब्जेक्ट डिफ्रेन्ट छ, यसलाई पहिलाको जति नै एक्सेप्टेन्स पाइन्छ कि पाइँदैन भन्ने थियो, तर त्यो सबै माया पाएको हुनाले समीक्षकबाट पनि सबैजनाबाट वर्ड अफ माउथ यति राम्रो छ फिल्मको, त्यसले गर्दा मेरो त सम्झिन लायक दसैँ हुनेछ यो मेरो जिन्दगीभरको लागि।
Okay, thank you so much र तपाईँहरूलाई दीपावलीको धेरै धेरै
Thank you.
Thank you so much
शुभकामना र छ
यहाँलाई पनि, सम्पूर्ण दर्शकलाई पनि।
तपाईँलाई पनि।
माया छपक्कै अझै सबै दर्शकहरूमाझ लपक्कै होस् भन्ने शुभकामना छ। अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ बेनिसाजी?
सम्पूर्ण दर्शक श्रोताहरूलाई। मैले चाहिँ दुई पटक छ माया छपक्कै हेरेको होइन, दुई पटक हेर्दाखेरि पनि चित्तै बुझेको छैन, म अझै हेर्छु होला उसँग बसेर। सो तपाईँहरूको नजिकैको थिएटरमा छ माया छपक्कै लागिरहेको छ, गएर हेर्नुहोस्। र आउँदै गरेको दीपावली र छठको पनि हजुरहरू सबैजनालाई हार्दिक शुभकामना।
ओके, के भन्नुहुन्छ जलजी?
यहाँहरू सबैजनालाई धन्यवाद, चलचित्र मन पराइदिनु भएकोमा, दोहोऱ्याइ तेह्राइ हेरिरहनु भएको छ र वर्ड अफ माउथ पनि राम्रो गइरहेको छ। अझै यसलाई स्प्रेड गरिदिनु होला, किनभने चलचित्रको जुन सब्जेक्ट छ त्यसले चाहिँ रियल लाइफमा पनि केही इन्सपायर गर्न सक्ने क्यापेबिलिटी राख्छ। सो अझै स्प्रेड गरिदिनु होला भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र दीपावलीको, छठको सम्पूर्ण नेपालीहरू, देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई शुभकामना।
Thank you, धेरै धेरै धन्यवाद। छ माया छपक्कै लाउ माया लपक्कै भन्दै अहिलेलाई हामी छुट्यौँ। Bye bye.
By.